भोलि भ्याउनु पनि भएछ।
ठ्याक्क भ्याउनु।
गाला साला फुट्ने गरेर फेरि मैले
ठ्याक्क मलाई नि भ्याउनु। ए को र साथी हाम्रो?
के गरे हात भने कि। Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदमै ठिक छु। अनि अहिले चाहिँ दिउँसोको 1 यस्तै यस्तै बजिसकेको छ अनि घाम पनि लागिरहेको छैन किनभने यसो शीतल दिनहरू परिरहेको छ। अनि हामी जाँदैछौँ आज टक्क लाएर त्यो डाँडामा। त्यो डाँडा फेरि के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ मेरो मामा घर, पुर्खौली मामा घर भन्दा पनि दुईजना मामा त तल झरिसक्नु भयो। मेरो एउटा मामा चाहिँ वहीँ हुनुहुन्छ, मेरो माइलो मामा चाहिँ वहीँ हुनुहुन्छ। अनि उहाँ मामा घर नगएको पनि धेरै भयो अनि ठुलो मम्मीहरू पनि हुनुहुन्छ नि त। अनि आशा यसो भेटघाट पनि हुन्छ भनेर चाहिँ म, सुजन मामा, अनिल अनि समीर भाइ जाँदैछौँ। अनि रेडी हुँदैछन् सबैजना उतातिर। अनि म चाहिँ निस्केर टक्क नुहाइधुवाइ गरेर बसेको। अब कपडा सपडा लगाएर म चाहिँ निस्किन्छु। बाटो एकदमै खराब छ, मलाई थाहा छ होइन, बाटो एकदमै खराब छ। त्यही भएर म सिधै मामा घर गएर भेट्छु तपाईँहरूलाई। Let's see, हेर्दै गर्नु होला। आमामामा, बल्ल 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 आइपुग्यो भने कस्तो बाटो त पानीले पुरै खोतालेर बा स्कुटरको टायरै नअट्ने भने त्यो रोडमा त यार।
त्यही मान्छे स्कुटी सानो, मान्छे चाहिँ फेरि मान्छे पनि सानै हो।
मान्छे भत्ता फेरि।
बिचरा बेसरी मार पऱ्यो आज पर्नु त स्कुटर खतरा खतरा त्यो पुरै भाइजर कराएर लास्टमा
सिङ्गल सिङ्गल आउनु पर्ने हो तर म अरू हिँडाइनु पर्ने अरूलाई।
त्यही भनेर त नि भने कि यो त हिँड्न सक्थ्यो, उता नि हिँड्न सक्थ्यो, बिस्तारै आउँथ्यो नि त यिनीहरू।
हिँड्न पर्दैन कि, चाह्यो भने गाडी बोलाइदिन्छु, के के हिँड्ने कुरा गरेर।
कहिलेसम्म आइपुग्छ त गाडी? हामीलाई आज आइपुग्नु छ।
कुन कहिलेसम्म आइपुग्छ?
गाडी बोलाएर मात्रै भयो त।
गाडी
पोखरा काठमाडौँको कहाँ भन्ने बित्तिकै पाइरहन्छ त नि गाडी।
पोखरा काठमाडौँको होइन, मामाले प्लेनै लिएर आइदिन्छ नि चाह्यो भने।
कहाँनिर?
त्यो के मन्ता दिदीबाट के खेलाउने कुराहरू बेच्छ नि।
ए त्यो त्यो
त्यहाँबाट भने होला कि।
ल्यान्ड फेरि कहाँ गर्ने थाहा हो?
चोकनिर?
ल्यान्ड कहाँ गर्ने थाहा त्यो स्कुलमा? स्कुलमा त्यहाँ ल्यान्ड गर्ने हो।
त्यहाँ
सस्ती चौकीमा सिधै गएर सिधै छिराउने सस्ती चौकीमा।
ए सस्ती चौकी। ल यहाँबाट चाहिँ दामी रहेछ यहाँ कुरिन्टार चाहिँ टक्क लगाएर।
धारामा त बियर भर्ने हो क्या मान्छे।
किन?
बियर आउँछ।
बियर आउने लागि टाइम टेबलमा।
त्यो धारामा चाहिँ बियर आउँछ कि।
ए सानोतिनो बिजनेस छ त हाम्रो त गाउँतिर त आफ्नै होइन त, बिजनेस भइरहन्छ त हाम्रो त। हेर्नु न धारामा पुरै बियरको बोतलै बोतल छ कि यहाँ, के अरे बोतलमा के अरे धारामा बियरै आउने भएर टक्क। ल आगो सागो फुक, के के गर्ने हो गर्ने हो गर्ने हो।
अब दिदी बहिनीलाई सघाउने हो के हो त
त यो त किन पछि लाग्छ र अब त बच्चा यताउति घर आहा, धेरै पछि घर आहा, धेरै होइन, धेरै धेरै पछि घर आहा। के ठिक्कको रहेछ त मामा?
ए
ए मम्मी
झुक्किने हो क्या? ए झुक्के।
कलिलो हुन्छ यार, हुँदैन।
हेर्न आइ त कस्तो ठिक्कको छ मुला।
कहाँ हुन्छ त, कलिलो हुन्छ। दुइटासम्म चाहिँ ठिकै हुन्छ, एउटा मात्रै खाँदा कलिलो हुन्छ।
उता नि छ नि उको नदेखिनुहोस्।
एउटा मात्रै।
हँ?
बियर त यता के हो भने कि यार?
अँ सानोतिनो पसलै जस्तो छ त यता त।
हेर त यता।
कसले हो ठुलो मम्मी खाने चाहिँ खास? कसले खाने हो?
खै के थाहा कसले खान्छ भनेर होइन।
हामी तिहार दसैँमा खा त होइन।
दसैँको त यत्रो त कहाँ हुन्छ त नि होइन।
सबै
ए फेरि फल्न पनि सक्छ, फेरि रोपेर नि कहाँ हुन्छ अन्त।
खास हामी त खास हामीले तलै फालेर आयो नि त।
फलिहाल्ला। अँ प्लेन ए अहिले मैले फेरि एकछिन पछि आइदिएँ भने खास एक घन्टापछि।
टाइम भइसक्यो।
भयो धेरै नबोल।
ए मेरो होइन होला।
त्यो बोटमा काँक्रो फले होइन? फले छैन काँक्रो? अन्त छैन? र ल अब चिसो पानी खाऊँ। अनि त्यसपछि माइजूले चाहिँ टक्क हाम्रो लागि भनेर यहाँ सुन्तला यहीँ सुन्तला रुख सुक्यो क्या बोटै सुक्यो।
सबै बुढो भयो। पहिला सुन्तला बाहिर थियो नि त।
यहाँ पुरै सुन्तला सुन्तला चाहिँ। यहाँ माइजूले चाहिँ एउटा पोथी चाहिँ काट है भन्नुभयो।
किन्न त नभए ए भन्नेमा आन्टीलाई।
त्यही भने कि मैले।
झुक्किने कि हामी ओहो झुक्किन्छ।
अब कस्तो कस्तो गर्ने भने भाले काटिदिने होइन, भाले काटेर के गर्ने भने ए माइजू झुकेर भाले काटेछ, तपाईँले त पोथी काट्नु भन्नुभएको थियो, अब भाले त काटे काटे अब पोथी पनि किन राख्ने भयो, पोथी पनि काट्दै हाल्छ भनेर लगाइदिने कि।
हुन्न।
खास त पोथी काट भन्नुभयो नि त, हामीले त झुकेर पो भाले काटेको त।
तल नि एउटा रहेछ।
तल त लोकल हो फुल पारे जस्तो लाग्यो।
पोथी काट्दै अनि सिङ्गल कुखुरा भयो त्यो नि के राख्ने भने त्यो नि काट्दै सबै काटिदिने।
एकल काट्दै हुन्छ सबै हुन्छ। आया ल अब यतातिर जाने, यसो घुम्ने, हावासावा खाने, के गर्ने।
कताबाट जाने हो?
ऊ यता रात परिसक्यो, झिलिली बत्ती बाल्दा।
जाने।
कता यता?
यता ए ल जाउँ। अब यहाँ सालीले पानी सानी तताउँदै गर्नुहुन्छ। अनि त्यसपछि समीर त यतै बस्ने हो कि यतै बस्ने हो नि त अब बिस्तारै।
त्यो बिस्तारै मलाई नि यस्तो हेर्दा नि पाए हुन्थ्यो होला, तर नहेर्दा जस्तो स्थिति परिस्थिति।
के अरे भाले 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 साले नै हान्न त अब जे काटे नि काट अब।
मलाई त फेरि त्यो टाउको हान्न मात्रै आउँछ, अरू त
नाटक नगरे फेरि।
टाउकै हान्ने त हो नि, टाउको हानेपछि सकिहाल्यो नि।
त्यही टाउकै
अनि पानीमा हान्ने, भित्र भुत्रुर गर्ने, बिचबाट काटिदिने, आन्द्राभुँडी निकालिदिने, त्यसपछि त पाकिहाल्यो
भ्यात्तर भुत्ली,
दाजु
नि भाइ।
त्यो भित्र भुत्लीकै अलिकति गाह्रो हुन्छ क्या
दाजु दाजु बहिनी भएर यसो मिलेर गर्न।
मिलेर। ल ल मिले, ल ल
अहिले एकछिनमा आउँछ हामी है। ल खोइ सल्लाह खै
ल ल ल
बोलाउ त, बोलाएर हानिदिइहाल। ल यसो यतातिर गएर घुमेर आउनु पऱ्यो मकैबारी है। मकैबारी दरामतिर पनि हरियो काँक्रो करेम करेम भनेको काँक्रै रहन्छ। जाऊ यताडी गएर यताडी गाउँ घुमेर यताडी आएर यस्तो एक राउन्ड हान्ने। अनि त्यसपछि ठ्याक्क सालीले मकै सकै पोलेर खै पोलेर राखेर रहेछ। अनि पोलेर राख्यो भने नि हामी पनि ठ्याक्क आउनु मकै पोली भ्याउनु पनि भएछ।
ठ्याक्क भ्याउनु।
गाला साला फुट्ने गरेर फेरि मैले
ठ्याक्क मकै नि भ्याउनु। ए को र साथी हाम्रो?
के गरेँ हाड्दा भने कि
त्यो हात अन्त त्यो चाहिँ ल्याउनु, त्यो गाडीले छेर्लासकै साइको
खै त नि मलाई
के अन्त
हेर न एक्लै गएर।
अलिक पोलिदिन्छु। अब त्यहाँ बारीबाट छ, पोलिदिन्छु अहिले बारीबाट छ, 10-12वटा पोलिदिन्छु, खाइरहनु। नुन भएको दामी छ।
किन्ने हो सँग छ र।
बोला
तिमीहरू तिमीले किन्न
यो छोडाउने सबै छोडाउने अनि बोटकोमा हाल्ने क्या, कम कम हाल्ने क्या।
चम्चाले मजाले।
ल ल नि त साथी, के नुन खुर्सानी छ कि छैन?
अनि त्यस्तो कोपारी त कता हुन्छ त नि यस्तो पाराले हामी। तिमीहरूले खायौ?
मकै छ कि छैन?
तिमीहरूले खायौ?
जान।
हामी त खाइरहन्छ।
के पिन
अब
खाऊ खाऊ, तिमीहरू नि खाऊ, त्यो दुइटा खाऊ।
मसला पिन आउँदैन, तपाईँले मसला
मकै
ऊ आमालाई नि देऊ, एउटा
पिन लाएन
नुन खुर्सानी भनेको
ल्याउनु पर्ने है।
अनि फेरि अलि आउँदैन कि यो दोहोर्दैन मेरो,
के गर्नु,
यो दोहोर्दैन,
जोड्दैन।
के पिन्न आउँदैन र यसलाई?
यो चाहिँ दोहोर्छ अनि के दोहोर्छ त तिम्रो अहिले?
मसला पिउनु।
यो नदोहोर्छ।
यो दोहोर्छ भने यो दोहोर्दैन।
के चाहिँ जोड्छ त भन् त, के चाहिँ जोड्छ त?
के चाहिँ दोहोर्छ?
त्यो बाहेक अरू सबै दोहोर्छ।
मसला नि दोहोर्न आउँदैन। यस्तो गर्ने अनि यसो दोहोर्नै पर्दैन नि, घ्याट्र्याक घ्याट्र्याक तल माथि मात्र
त्यही घत्रै घत्रै गर्दाखेरि के अरे खुर्सानी यता पुग्छ, अनि त्यहाँ चाहिँ नुन यता पुग्छ, अनि एउटा
बिस्तारै गर्ने नि बिस्तारै।
यस्तो के हो, यस्तो हुन कि
यता पुग्छ यता पुग्छ,
अनि यता चाहिँ के पुग्छ
यो पनि यस्तो,
यता केही नि पुग्दैन।
त? उतै गरिदिनु त यता यो वाला जान्छ भने त मसला यता लसुन यता
यो पनि यस्तो।
तिमीहरू खाऊ कि बहिनी भनेको थिएँ, खा हुन्थ्यो नि त तिमीहरू।
म त खान मन लागेन हौ। अब किन मागिरहेको त त्यसो
ल ल ल, यो थोरै हाल्नु लाग्यो, ल ल लिएर जाऊ।
भने के खानु हामी खानु।
कोहीले नि खान्न क्या? ल
खा त नखानु त म हालिहाल्छु नि। यो कसले नै खान्न अरे सागेको होइन, कसले नै खान्न अरे, उसले खानु त हामी पनि नखानु त, कसले नै खान्न।
ल नि त ल। म त अनि बिचरा बहिनीहरूले पनि पोले एक दुइटा खाओस् भन्ने कुरा नि, मन त सफा छ नि त, अब के भन्नु, सबैको हेर्छु म चाहिँ,
म घर
ओके, यस्तो दया माया गरेर।
होइन त साली?
ओके,
लौ
खाऊ।
खानु भने के का?
खानु तिमीहरू खा खा।
लौ लौ
ए भगवान्,
लौ
यसले के अरे
अति नै गरे।
लौ, अर्को बहिनी
नानु
कुखुरा पकाइराख्यो क्या।
बहिनी
मलिका।
अब पानी सानी टटाउँदै गरी हुन्छ, यताउति गर्दै गरी हुन्छ। फर्किने भने खाएको यसले अब के पो हुन्छ हेरौँ, सकेसम्म चाहिँ नफर्किने भने हामी चाहिँ हँ टक्क लगाएर
ऊ दाइ
अब तिमीहरूले खाना मगाऊ।
बेला मकै सके खाम। आम्मा तैँले भाले नै ढालिस् कि पोथी ढालिस्?
ढाल्ने म है, ढाल्ने मै हो फेरि।
तर यसले त मा दसैँमा कम बुङ्गुर काट्यो मामा यसले, मैले यार झम्किन्छ भनेर बुङ्गुर।
एक सर्ट हो फेरि मेरो त, फेरि दाइको एक सर्ट फेरि।
यस
ल ल अब आज दिदीभाइ दाजु बहिनीहरू बनाउनु लाग्छ यिनीहरू है,
इसारा सबै हो।
सहयोग गरौँ भनेको अब भयो भन्छ, भयो भन्छ, अब दाइको माया गर्छ, के गर्छ नि, अब दाइलाई माया गर्छ, अब
सहयोग गरौँ भनेको अब भयो, अब के गर्नु नि त्यही त्यही ढाला चाहिँ कस्तो यहाँ त जहाँ बसे नि शीतल है आमा, भित्र गयो भित्र शीतल, बाहिर आयो बाहिर शीतल।
आनन्द यसो सघाउनु
साथ गरौँ न साथ।
कपाल काट्दै कस्तो देख्यो यार, बच्चा जस्तो देख्यो यार मलाई त।
पाऊँ भने
लट्ट परेको क्या यार।
लट्टा त पर्छ, जुम्रा परिहाल्न सक्यो त। मेरो जस्तो क्लिन कपाल कसको छ ल भन?
आमा क्लिन कपाल क्लिन टाउको आमा।
मेरो जस्तो अलिकति हुन्छ नि सबै कुराहरू के,
अनि
यो रेकर्डै तोडिदिन्छु जस्तो लाग्छ बेला बेला। के गरौँ, पीडा पनि छ अलिअलि।
पीडा छ पीडा छ। ल अनि यहाँबाट देखिरहेछ कोरिन्टार कहाँ?
भान्जे के भएको याद छ कि छैन कि? यहाँ खोर्थ्यो नि, सुँगुर खोर्थ्यो नि।
ए यहाँ तल।
खनाइ खाने होइन।
साइको भाग्यो के के भन्दै बस्यो, लाद्नु लाग्नु यो सानो कुरा नि।
खना खाएर आउँथेन त भने साथी।
खना खाएर आयो भन्दैमा त्यो सुँगुरसँग के ल सम्बन्ध छ त नि हाम्रो।
सुँगुरलाई यसो भुस हाल्न जानु पर्थेन बेला बेलामा।
ए,
खनाइ लोत खाए है, लोत खाए खनाइ।
डेन्जर खाना आएर सुँगुरहरू यहाँ थियो, यही गरेर त
साथी खनाइ जाने हो। यहाँ थियो कि थिएन भन न ल, थियो कि थिएन भन ल।
कालो सुँगुर कहाँ छ है? अहिले त त्यहाँ माथि पाल्नुहुन्छ मामाले, अहिले नि रहेछ नि त।
के व्यवस्था हानिदिने हो, हरायो भने अन्टी आउँदा त सुँगुर नि छैन, बाख्रा नि छैन, फेरि अन्टीले आउनु पाए
दाना पनि छैन, कुखुरा पनि छैन, कुकुरै छैन।
केही छैन। भान्सा हराएर सर्वना कहाँ हुन्छ भने त्यो हाम्रो बाउलाई ल्याइदिन्छु भनेको, हाम्रो बाउलाई ल्याइदिन्छु भनेको तिमीले पनि सपनै भयो।
ऊ त्यो कुकुर चाहिँ के अरे हाम्रो जुलीको बच्चा हो। उताभन्दा राम्रो रेट यता पाएँ नि त मैले, त्यही भएर हो कि।
ए रेट मामासँग रेटको तुलना गरेको
के गरेको
मामाले 2500 दिन्छु भन्नुभएको थियो, मैले ठ्याक्कै
बाबु? आँप खाने बा यसो
खाने भने ल्याएको फेरि
कहाँ अझ खाने नि लौ। ऊ जाऊ, ऊ
ऊ
लिसा
दिदीसँग गएर
केटालाई
माइजू कि बुहारी के पर्छ ल लिसा बाटामा।
पठाइदिनु त ल, माइजू भाउजू पठाइदिनु।
ल।
भाउजू त अहिले भाउजू
ऊ
ओइ नमस्ते ल,
कान्छा
नमस्ते भाउजू सर।
अनिल भान्जा नमस्ते गर न, आप खानु परेन अब
छोरा हो।
होइन, के भन्छ अरे त्यो उसमा हो कि होइन, त्यही भएर
भाउजूलाई नमस्ते।
ए
उसको पनि भाइरल भएको नि, यसले पनि पैसा डह्रो पाएको छ,
होइन, मेरो हजार भन्नु
अब आफ खाने
डह्रो पायो यसले पैसा।
होइन बिचरा नजिस्काइदिनु त तपाईँ नि भाउजू।
के हुन्छ त बुहारी सिकाउनु
ल ल रिसा के अरे लजेर हुनुभयो।
होइन, पठाइदिनु हुन्छ अरे कि सजिलो पठाइदिनु पऱ्यो कि।
होइन, अहिले भुरासँग पठाएँ नभए जानु त तपाईँहरू गए त रुखमा झारिन्छ कि अनि थुप्रै छ यहाँ माथि।
भाइले लिएर आउँछ होला।
अँ यो जान्छ, यो लम्बु छ नि त
भर्खर त लिएर आएको फेरि।
तर भाइरल गर्नु परेन त्यहाँ
खोज्यो भने पाइहाल्छ।
पर्दैन क्या।
लिन्छ माइजू।
ल यहाँ अब बसौँ, यताउति गरौँ, के अरे आँप
सब ट्यालेन्टहरू छ त।
त्यो गर्दैन बाबु, हेर त नानीहरूलाई बिचरा।
मैले गर्नु भनेको छुनै दिएन मलाई,
अच्छा हुँदैछ।
हेर्न छुँदै सुन्न
छुनै दिएन मलाई कसम दाइ।
काटकुट म गरिदिउँ न हात्ती, जाऊ त भाउजूसँग जानु त,
मैले काट्न त हानेको।
आप लिएर आइदिएन धेरै हल्ला भाउजू पठाइदिनु है ल।
ल भाउजूसँग गएर आँप लिएर ल ल।
ल म आफिन गएँ, ल एकचोटि देखाउनु ल बाई।
ल अझै एकचोटि आउनु
कोही जाडको झोल छ भने पठाइदिए लिन्छ।
ए ल ल ल
त्यसलाई के गर्ने हो
झाडको झोल
जाडुको झोल कसले खान्छ र जाडुको झोल?
हो लिन्छ।
अलि भयो भयो भयो
नले पनि म पर्दैन।
पर्दैन।
भयो कि
ल एकछिनपछि त गफ गरौँ ल, अब मासु सासु बनाऊँ है। यति गर्नु पनि सक्दैन होइन,
यति गर्न पनि सक्दैन। पहिला तिमी काट, बरु तिमी सकेन भने यदि नसकेको खण्डमा चाहिँ म गर्छु भन्ने कुरो हो।
लास्ट हो कि मान्छेहरू छेट अल्छीमा त
भुत्ला नि बेला मैले भुत्लाउने अँ भने
तँ काट्न त म कुकुर हेरिदिन्छु।
के अरे
कुकुर छ क्यारे, अहिले कुकुर आयो भने म कुकुर हेरिदिन्छु।
मामालाई के हेर्नु, मामा अब कुकुर। ए सरी है। थाल्ले अहिले त त्यो कस्तो छ?
हजुर आधी मात्रै
कोही आँखा
भाइको मिठो
Not bad.
Not bad भनेर पोस्ने
A sorry, ले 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 थाल्ले।
राम्रो।
कति काटिदिने साली, कति काटिदिने
सबै काट्ने होला नि भने
कस्तो कति काटिदिने र
होइन?
मामा चप्पल ल्याउनु त त्यो एकछिन यहाँ।
पकाउनलाई कति काट्ने हो भने कि
मलाई फिटिक्कै मन पर्ने फालिदिनु पऱ्यो।
के के अरे? ल सँग त यो टुक्राइदिनु पऱ्यो, यतादेखि तलदेखि माथिसम्म, माथिदेखि तलसम्म।
के कहाँसम्म मात्रै होइन कि झ्याउ लाग्दै।
खास हात
यसो ट्याक्टर टुक्रो देखाउनु हुन्न कि कम्युनिटी गाइडलाइन्स लाग्छ।
लाग्दैन।
ब्लड स्लड देखायो,
कहाँ यहाँ ब्लड देखाएको कहिले काहीँ?
देखिरहेको त राति देखिरहेको।
खै
के गरे भने साथी
सही
यस्तो गर्छ यार, त्यो अनुहारमै हाल्नु
हो। थोरै काट्न भन्छ पोलुम
कहाँ पोलौँ भने कि साईको अर्को काट्न
त्यहाँ
अर्को सिँगे बिर्सेछ भनिदिने। के हो स्यालले लोयो भनिदिउँ न त अर्को स्यालले लोयो, स्यालले लोएछ भनिदिनु।
है, छोडिदिएको तल भएछ कहाँ गयो गयो मान्छे पत्ता
यस्तो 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 भाइरल मान्छेहरू भएर टक्क 2-2 किलोको कुखुरा ड्याम ड्याम नल्याएको त्यस्तो त्यस्तो।
कहाँ पाउँछ भन नि त।
छ नि घरमा यत्रो छ हरायो भन्दैन।
सालीले ठग्ने काम गर्ने होला, चित्त पनि दुखाइदियो।
अर्ग्यानिक खाना भनेर के हाम्रो गाउँमै आफ्नै घरमा टक्क अर्ग्यानिक हुन्छ नि त।
के अर्ग्यानिक हुन्छ उता देखा न, यहाँ अपरेसन गरिरहेको त।
यता
operation
operation Operation successful.
operation. ओ ल
जिउ तन्का अरे
अपरेसन
क्याटहरू लास्ट मनपर्छ
ओ साथी हेलो हेलो।
के भन्छ, के भने? खाना पाकेर पनि टक्क कलाएर आइसक्यो। ल हामी चाहिँ खाना खानु लाग्यो, बिस्तारै खाऊँ है त, खानासाना खाऊँ अनि पल्टिनु त होला नि अब। Good morning, good morning everyone, good morning. This is the next day. हिजो चाहिँ भात सात खाएर मासु भात लुडाएर टक्क हामी चाहिँ यहाँभित्र सुतेको। यति मजा निन्द्रा लाग्यो, यति मजा निन्द्रा लाग्यो। सुजन मामा र अनिल सुतेको थियो दुईजना, अनि म र स्वामी भाइ चाहिँ तल सुतेको थिएँ।
मलाई झन्डै खसाल्दैन यार।
कुना कसरी खस्ने हो साइडको भित्तापट्टि सुतेको खसेर। म बरु यहाँ थाम्दै सुतेँ।
बिचरा म भैमा यसरी सुत्यो के, म निन्द्रैमै छु तर यसरी सुत्यो के, बुझिनस् किन? यसलाई अड्काएर सुत्यो के बिचरा। तपाईँ कसरी सुत्या त भनेको, त्यस्तो त नगर्नु न भनेको के।
बङ बङ हान्दै मलाई एक दुईचोटि त कहिलेको रिस हो?
लात्ताले
हान्नु परेन।
त्यो सपनामा त के के देख्दो रहेछ अनि हान्दो रहेछ कि।
अँ, त्यस्तै हान्दै कि बङ बङ।
यो लगाइदिनु भन्छ कति फत्ती फुत्की
कस्तो डर लाग्दो हेर, थेत कता
खतरा भयो।
यति पनि त।
खतरा हो कि। अनि बिहान बिहानै खायो, मासु भात लुडायो साली, दुइटा साली दुईजना चाहिँ जुम्ले हुन् है।
एउटै दाइन
हँ?
एउटा दाइन।
तिमी अलिक नराम्रो छौ, यिनी त राम्रो छिन् है, होइन त? के होइन रिसायो क्या? तिमी पनि राम्री छौ नि, झन् तिमी नै हो राम्री भने, यिनी त मन पर्दैन मलाई त।
झन् उही हो तृप्ति भएको,
ल
उही हो तृप्ति भएको झन्।
अब उठेर फ्रेस फ्रेस भयो, अब स्कुटर बाइकहरू माथि छ नि त, गएर मजाले अब पुलिस स्टार हानेर हुन्छ कि के के हुन्छ। बाइकको चाबी कहाँ छ के छ थाहा नै छैन।
आहा, मलाई हेलमेट राखेको छ।
ल मलाई
हो।
भात पुगिहाल्छ नि।
ल अब निस्किने होला माइजू, अब हामी पनि निस्किन्छौँ। ल ठुलो मम्मी
ए बाख्रा जाने होइन र,
बाख्रा काट्ने भए बस्ने नत्र त्यस्तै।
बाह्र खोजेर लिएर आयो न
ल पर्दैन पर्दैन, पछि नै आउनु परेन भने कि अब दुई चार दिन, दुई चार हप्तापछि आउनै पर्छ, आउनै पर्छ, एक दुई हप्तापछि अब त्यही हो, आउनै पर्छ। अब अहिलेलाई चाहिँ अब निस्किनै पर्छ। घर जाऊँ भनेर टक्क रेडी सेडी भएर उद्यासम्म पुगेको। अनि माझीले हेर्नु के अरे त 5 लिटर कुकरमा भात पकाएर भात पस्केर पसारो बनाएको छु भनेर यस्तो
तैँले त खाएन र?
खाइसकेँ मैले।
हेरेर त पुरै तिन चारवटा भात पस्केर बसिरहनु भएको चाहिँ टक्क लाएर करेला आलु भिडी
तिनजना भात बसिहाल्छ। खुर्सानी ल्याइदिए भए हुन्थ्यो नि नानी।
अँ, खुर्सानी छ भने खुर्सानी यसो।
तरकारी चाहिँ बवाल है, करेला आलु भिडी अनि त्यसपछि दाल, कालो दाल त्यही पनि मजाले खाऊ।
होला नि।
म त गोरो छु फेरि।
मान्छे त दालले हान्छस् कि भातले हान्छस्?
खुट्टाले पुरा खुट्टाले भने कि साईको।
ए
ए
कुरा भुटाली हो।
ल अँ डल्ले खुर्सानी एउटा खाइदिउँ न।
शान्तिको ल्याऊ।
हिजो कहाँ जानलाई ब्रस ए छिटो गरेर त्यो ब्रसको टुप्पाले ढ्वाक्क लगाएको थियो ए, अनि काटे जस्तो लाग्थ्यो। हिजो डल्ले खुर्सानी चबाइदियो त पुरै भब्बाएर आमामा थियो। ल अब खानासाना खाऊँ, त्यसपछि खानै खाएर निस्किने। अब के गर्ने, नखाइ निस्क्यौँ भनेको माइजूले बिहानै उठेर पकाइसक्नु भएछ, अब फेरि भात खाएर जानु दिनुहुन्न नि त, त्यही भएर।
हाल्नु।
त्यो ओह्रालोमा बाइक चलाउनु त लास्टै, बाइक होइन स्कुटर चलाउनु त लास्टै गाह्रो यार। दुइटै हातले ब्रेक थिच्न पर्ने, आमामा पछाडि मान्छे बसिदिनु पर्छ, अझ मोटो मान्छेमा हुनुपर्छ। ओ कहाँ छ भने यार गाह्रो पऱ्यो। ल ठिक छ, फोन आयो कसको। ल अब आजको लागि चाहिँ यतैतिर बिदा हुन्छु। Thank you so much for watching this video. जो जो पनि नयाँ हुन्छ च्यानलमा सब्सक्राइब गरिदिनु होला, इन्स्टाग्राममा फलो गरिदिनु होला। अब डेली भ्लग त ल्याउनु सकेको छैन, अब बिस्तारै अब डेली भ्लग पनि आउँछ भन्ने आश गर्दैछु। अनि आजको लागि यति भन्दै बिदा लिन्छु। So bye bye guys, see you.